दक्षिण एसियाका धेरै ठुला व्यक्तित्व रजनीश ओशो, जसको नेपालमा पनि गहिरो सम्बन्ध रहेको छ र उहाँका धेरै भक्तहरू रहनुभएको छ नेपालमा। र ओशोले गोरक्षनाथको बारेमा महत्त्वपूर्ण प्रवचनहरू गर्नुभएको छ। हामी सम्पूर्ण नेपालीलाई ओशोको गोरक्षनाथ प्रवचन सुन्नका लागि आग्रह गर्न चाहन्छौँ। हजुरको दुई शब्द केही मैले पाउन सक्छु यो वातावरणको बारेमा?
मेरो घाँटी खराब छ अहिले। सरी।
के छ ब्रदर, सानो चाहिँ देऊ न ओशोको बारेमा, गोरक्षनाथको बारेमा।
ओशोको बारेमा?
ओशो र गोरक्षनाथको प्रवचन ओशोले कसरी गर्नुभयो?
ए गोरखनाथको बारेमा चाहिँ ओशोले इन्लाइटेन मास्टरहरूमा चारजना इन्लाइटेन, 10जनामा चारजनामा एकजना सेलेक्ट गर्नुभएको छ। त्यसमा चाहिँ गोरखनाथ एकजना, एकजना चाहिँ कृष्ण, बुद्ध अनि एकजना पतञ्जलि। चारजनामा एकजना, त्यो पूर्व पश्चिम उत्तर दक्षिण जस्तै हो, त्यो चारजनामा चाहिँ एउटा पनि हटाउनु मिल्दैन भन्नुभएको छ ओशोले।
नेपालमा चाहिँ गोरक्षनाथको भूमिका के रहेछ र स्थान के रहेछ त?
मलाई त्यो चाहिँ अलिक त्यति थाहा भएन, किनभने गोरखनाथलाई मैले त्यति अध्ययन गरेको छैन। त्यो जति ओशोले भन्नुभएको छ त्यो मात्रै सुने हो मैले। हजुर
अब यसमा के छ भने नि तपाईँले सुन्नुहोस् है।
हजुर हजुर हजुर
अब गोरक्षनाथ भनेको यो देशको राष्ट्रदेव।
हजुर
तपाईँ हामीले बोकेको हरेक पैसामा, तपाईँ नेपाली हो होइन, हरेक पैसामा त्यहाँभित्र त्यो सिक्का जस्तो ठाउँमा चाहिँ त्यहाँ एउटा पैसा निकाल्नु तपाईँले, पैसा निकाल्नु त, एउटा नोट निकाल्नु त।
हो।
त्यो नोटभित्र यसलाई अलिक यस्तो मिलाउनुहोस् त। हो, यो नोटभित्र चाहिँ यहाँ जो मोहर जस्तो ठाउँ रहेको छ, यो मोहरमा चाहिँ राम्रोसँग सबैले पढ्न सक्नुहुन्छ के लेखाएको छ। श्री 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 गोरख भनेर लेखाएको छ है। यो देशको राष्ट्रदेव महादेवको चाहिँ शासन सत्ता सञ्चालन गर्ने रूप।
श्री श्री गोरखनाथ नै लेखा रहेछ।
अनि त्यो किन त भन्दाखेरि संसारभरिका 99 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए भनेपछि रजनीश जस्ता हजारौँ सन्त महन्तहरू उहाँसँग थिए होइन। गोरखनाथ भनेको त्यो रहेछ यो देशको राष्ट्रदेव। लक्ष्य विश्वव्यापी वसुधैव कुटुम्बकम यही नै रहेछ। जय ओशो, जय गोरक्षनाथ।